आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। म देवाङ राई। आज तपाईँहरूको बिचमा धेरै समय पश्चात धरानको समाजसेवी आदरणीय मुना राई हुनुहुन्छ। पछिल्लो समयमा उहाँ धरान उज्यालो नेपालको सहसंयोजकको जिम्मेवारी पनि प्राप्त गर्नुभएको छ। उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्नेछौँ। हामी दुई बिचका संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। मिस, स्वागत छ। नमस्कार हजुर।
नमस्कार।
आराम कुशल हुनुहुन्छ?
हजुर, आरामै छु।
धेरैजनाले तपाईँलाई व्यस्त छ पनि भनेका छन् र कतिजनाले चाहिँ तपाईँलाई अस्तव्यस्त पनि छन् भनेका छन्। वास्तवमा व्यस्त हुनुहुन्छ कि अलिक धेरै अस्तव्यस्त हुनुहुन्छ तपाईँ?
अब सबैजनाले आफआफ्नो विचार राख्ने हो होइन।
हजुर हजुर।
अनि अब आफआफ्नो विचार राख्दै गर्दाखेरि चाहिँ अब कसैले अस्तव्यस्त पनि देख्नुहुन्छ होला, कसैले व्यस्तै देख्नुहुन्छ होला होइन। तर अब अलिअलि व्यस्त व्यस्त छु भनौँ न अहिलेलाई भन्दाखेरि चाहिँ।
हजुर, सङ्गठन निर्माणको काममा र सामाजिक काममै।
हजुर, सङ्गठन निर्माणको क्रममा अब हामी एउटा नयाँ पार्टीको रूपमा उदयमान हुँदै गर्दाखेरि जिम्मेवारी अलिकति बढेको थियो, अझै बढेको पनि छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ विभिन्न सङ्गठन निर्माण गर्ने कार्यक्रममा व्यस्त व्यस्त नै थियौँ होइन, अहिले पनि छौँ।
हजुर
अब अहिले चाहिँ बिचमा केही पार्टी समायोजनको कुराहरूले गर्दाखेरि फेरि अलिकति त्यतातिर पनि हाम्रो चाहिँ भेटघाट कार्यक्रम अब कसरी अगाडि जाने भन्ने कुराहरूमा चाहिँ छलफल भइरहेको छ भनौँ न, त्यस्तै।
हजुर। तपाईँसँग यो मेरो आजको संवाद गरेर यो मलाई लाग्छ यो पाँचौँ संवाद हो। जुन बेला तपाईँसँग मेरो परिचय भयो इलामदेखि आएर, तपाईँलाई त्यो बेला मैले चिनेको चाहिँ धरानको श्रमदाता भन्ने। तपाईँहरू स्वतन्त्र हुनुहुन्थ्यो, स्वतन्त्र नागरिक समाज धरानमा जोडेर धरानकै हरेक सामाजिक काममा जोडिनुहुन्थ्यो।
हजुर।
विशेष गरेर त्यो बेला तपाईँहरू खानेपानीमा अत्यन्तै धेरै लागिराख्नु भएको थियो। आज मैले तपाईँलाई त्यो अगाडिको संवादहरूमा जसरी समाजसेवी श्रमदाता मुना राई भनेर सम्बोधन गर्थेँ, आज तपाईँलाई उज्यालो नेपालको नेत्री भनेर सम्बोधन गर्न पर्ने दिन पनि आयो।
हजुर।
यो सम्बोधन चाहिँ तपाईँले अगाडिको ठिक छ कि अहिलेको ठिक छ?
अब कुन चाहिँ बेटर भन्दाखेरि पनि पछिल्लो समयमा पार्टीबाट चाहिँ हाम्रो चाहिँ जति पनि नेपाली जनमानसमा चाहिँ एकदमै असन्तुष्टि भइराख्दाखेरि चाहिँ स्वतन्त्र भएर पाएको नाम चाहिँ धेरै वजन राख्थ्यो भने होइन, अहिले फेरि अब पार्टीमा आबद्ध भइसक्दाखेरि चाहिँ पार्टीमा आबद्ध पनि एउटा चाहिँ नयाँ वैचारिक शक्तिको रूपमा उदयमान भएको पार्टीबाट चाहिँ प्रतिनिधित्व गरेर चाहिँ अगाडि बढ्नु पाउँदा त्यो पनि एउटा आफ्नै ठाउँमा होइन, यो पनि अलिकति गौरवकै विषयमा लिन चाहन्छु यसलाई पनि।
हजुर। हजुर।
खासै त्यस्तो फरक रूपमा चाहिँ लिएको छुइनँ, उस्तै उस्तै जस्तै लाग्छ भनौँ न।
अलिकति मलाई चाहिँ थोरै प्रश्न गर्दाखेरि पहिलेको प्रश्न गराएर अहिलेको प्रश्न गराएमा अलिकति फरक महसुस भएर हजुरलाई मैले यो प्रश्न गरेँ।
हजुर। हजुर।
विशेष गरेर लामो समय बिचमा तपाईँ उज्यालो नेपाल आउनुभन्दा अगाडि र श्रम संस्कृति पार्टीमा तपाईँलाई जुन तरिकाले एउटा जिम्मेवारी तोकिएको थियो, त्यस पछाडि तपाईँ अलिकति बिचमा निकै ग्याप पछाडि तपाईँ उज्यालो नेपालतिर आउनुभयो।
हजुर।
त्यो बिचमा तपाईँको मनमा के के कुराहरू आएका थिए?
हजुर।
कतादेखि चाहिँ राजनीतिक जीवन सुरु गरौँ भन्ने यस्ता कुराहरू हुन्थ्यो नि, त्यो बिचको ग्याप थियो नि समय, त्यो ग्यापले तपाईँलाई कसरी उज्यालो नेपालतिर लानु?
हजुर। अब ग्याप त मैले धेरै नै राखेको हो होइन। अनि किन राख्नु पनि पऱ्यो भने अब हामीले चाहिँ अब झट्टै पनि पार्टीमा प्रवेश गर्दाखेरि पनि अब त्यो कुनै खेलाची कुरा होइन होइन, त्यसको जिम्मेवारी अनि त्यसको चाहिँ कर्तव्यहरू पार्टीप्रतिको होइन, चाहिँ देश पार्टीबाट चाहिँ तपाईँको चाहिँ प्रतिनिधित्व गर्दै एउटा देशको चाहिँ विकास, समृद्धि, सुशासनको चाहिँ भूमिकामा चाहिँ हामी खडा हुनुपर्ने हुन्छ एउटा प्रतिनिधि पात्रको रूपमा भने त्यो प्रतिनिधित्व गर्ने जहाँबाट मैले गर्छु त्यो पार्टी मैले छनौट गर्दाखेरि मैले धेरै सोच्नुपर्ने हुन्छ जस्तो लागेर नै अलिकति समय पनि मैले लिएँ।
हजुर।
अनि त्यो फेरि एकदमै रस भयो क्या, एकदमै छिटो छिटो चाहिँ निर्णय दिनु परेको कारणले पनि त्यो अलिकति चाहिँ म अझ छिटो भयो भन्छु होइन। तर पनि त्यहाँनिर चाहिँ तपाईँको कुलमानजीको चाहिँ एउटा संरक्षकर्ताको रूपमा उज्यालो नेपाललाई लिड गरेर उहाँ आउँदाखेरि चाहिँ त्यो पार्टीमा चाहिँ मलाई प्रवेश गर्नुलाई कुनै प्रकारको पनि एउटा हिचकिचाहट चाहिँ भएन। त्यो तरिकाले मलाई प्रवेश गर्न चाहिँ सजिलो भयो।
हजुर हजुर हजुर। अब अहिले हेर्नुहोस्, अब तपाईँहरूको पार्टी पनि रासोपासँग एकता गर्ने अन्तिम अन्तिम चरणमै छ। एकता त भइसक्यो भन्दा पनि हुन्छ, केही भित्रै प्रक्रियागत केही कुराहरू नमिलिरहेको होला। किनभने संरक्षक आदरणीय कुलमान घिसिङ सर चाहिँ पार्टीकै रासोपाकै उपसभापति भनेर आधिकारिक रूपमा आइसकेपछि अब तपाईँहरू अन्ततः रासोपामै विलिन हुने अवस्था देखिन्छ। उज्यालो नेपालको तपाईँहरूको चुनाव चिन्ह चिम चाहिँ नरहने भयो र तपाईँहरूको चुनाव चिन्ह पनि अन्तिममा घन्टी नै रहन्छ कि भन्ने नै भइसकेको छ। यति भइराख्दाखेरि तपाईँले चाहिँ विशेष गरेर तपाईँको आदर्शको व्यक्तित्व आदरणीय कुलमान घिसिङज्यूलाई मानेर तपाईँ रासोपामा आउनुभयो, यसरी उज्यालो नेपालमा आउनुभयो। तर फेरि उज्यालो नेपाल पनि रासोपामा विलिन हुँदै गर्दाखेरि मनमा केही कुरा आइरहेछ, कता असन्तुष्टि जस्तो, नमिठो लागेको जस्तो, मैले बाटो पो बिराएँ कि जस्तो हुन्छ नि, केही आइरहेछ तपाईँकोमा?
होइन, त्यस्तो खालको चाहिँ मलाई खासै अहिलेसम्म चाहिँ रासोपा र बालेनजीसँग चाहिँ हाम्रो पार्टी समायोजन भयो भन्ने कुरामा चाहिँ मलाई खासै त्यस्तो तिक्तता चाहिँ छैन होइन मनमा।
हजुर हजुर।
किनभनेदेखि हिजोको दिनमा बालेनजीको पनि म सपोर्टै हो, सपोर्टरै हो होइन, अनि रविजीलाई पनि सपोर्ट गरेको हो। त्यो आधारले पनि यो पार्टी यो मान्छेसँग चाहिँ मिल्न गयो भनेर मलाई खासै त्यस्तो मेरो मनमा चाहिँ केही पनि छैन। जसरी पनि जुन आशा गरेको व्यक्तिहरूलाई जनताले अगाडि सार्नु भएको छ होइन, एउटा चाहिँ देशले चाहिँ एउटा चाहिँ फाइनल एउटा निकास पाओस् भनेर चाहिँ त्यो व्यक्तिहरूले र त्यो पार्टीहरूले चाहिँ जनताको जनभावना अनुसारले चाहिँ काम गर्न हामी उहाँहरूसँग मिसिएर समायोजन भएर गर्नु सक्यो भने त योभन्दा बेटर एउटा अपर्च्युनिटी त के हुन्छ होला र भनेर भन्छु म होइन। र जति पनि 23 र 24को घटनामा केन्द्रित भएर अबको चाहिँ हामीले हरेक कुराहरू एकदमै चाहिँ त्यो संवेदनशील भएर सोचेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर।
त्यो भाइ बहिनीहरू जति पनि शहीद हुनुभयो र घाइते भाइ बहिनीहरू जति पनि हुनुहुन्छ, जेनजी भाइ बहिनीहरू, उहाँहरूको चाहिँ भावना विपरीत को राजनीति हुनु हुँदैन अब। र जस्तो अब अहिले आएर रासोपा कुलमान घिसिङज्यू र बालेनज्यू मिल्नु पनि यो उहाँहरूको भन्दा पनि यो चाहिँ हाम्रो जेनजी भाइ बहिनीहरूको माग हो क्या, यो नेपाली जनताको चाहिँ इच्छा चाहना आकाङ्क्षाको कुरा हो क्या। उहाँहरूबाट नै यो चाहिँ धेरै यस्तो तपाईँको सुझावको रूपमा होइन, यो राम्रो राम्रो मान्छे मिल्नुपर्छ। हिजोको दिनमा एउटा फरक विचारधारा फरक सिद्धान्त भएका पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादीहरू त मिल्नुभयो भने होइन, अहिले आएको जनताले अपेक्षा गरेको पार्टी नमिल्ने त कुरै आउँदैन नि त।
हजुर।
यसको आधारमा पनि जनताको चाहना अनुसार उहाँहरू मिल्नुभएको छ र अवश्य पनि त्यसको लागि उहाँहरूले उहाँको पार्टीले जस्तो रासोपा, हाम्रै उज्यालो नेपाल पार्टी लगायत बालेनजीको टिमले पनि आफ्नो ठाउँमा सबैजनाले चाहिँ कुनै न कुनै प्रकारले त्याग गर्नुभएको छ होइन। र एकता भन्ने कुरा त्यत्तिकै सम्भव हुँदैन क्या, यहाँ धेरै आफ्नो त्यागको कुराहरू पनि आउँछ, आफ्नो अस्तित्वको कुराहरू आउँछ होइन। त्यो सबै चाहिँ उहाँहरूले चाहिँ देश बनाउनको निम्ति जति पनि हाम्रो नेपालीहरू हुनुहुन्छ, 3 करोड प्लस नेपालीको चाहिँ सुनौलो भविष्य निर्माणको निम्ति, सुखी समृद्ध नेपालीको निम्ति चाहिँ उहाँहरूले यसरी यो एकताको एउटा चाहिँ सूत्रमा उहाँहरू बाँधिनु भएको छ। यसलाई चाहिँ एकदमै यो चाहिँ सराहनीय छ। यसको चाहिँ अब हामी सबैले चाहिँ यसलाई चाहिँ साथ सहयोग र समर्थन गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। यो उहाँहरूको जस्तो उहाँहरूको निर्णय होइन, एउटा चाहिँ जनताको चाहिँ चाहना जनभावनाको चाहिँ यो सम्मान गरेको हो उज्यालो नेपाल, रासोपा र बालेनजी लगायतको टिमले भनेर पनि म भन्छु। र भविष्यमा यो टिमले चाहिँ उहाँहरूकै भावना अनुसारले चाहिँ काम गर्दै जानुपर्छ।
योभन्दा अगाडि हजुरले जसरी थुप्रै कुराहरू आफ्नो फेसबुक मार्फत लेख्नुहुन्थ्यो, धेरै कुराहरू देखिन्छ। पछिल्लो समयमा पनि तपाईँ निरन्तर आफूलाई लागेको केही कुराहरू चाहिँ लेखिराख्नु भएको छ। त्यसमा पनि विशेष गरेर आजभन्दा धेरै पहिले मैसँग गरेको संवादमा तपाईँले भन्नुहुने आदरणीय धरान तपाईँहरूकै मेयर हर्क साम्पाङज्यूबाट मैले धेरै कुरा सिकेको छु, राजनीतिका धेरै कुराहरू लर्न गरेको छु भन्ने कुरा गर्नुहुन्थ्यो।
हजुर,
तर अहिले अलिक धेरै उहाँमाथि तपाईँको पनि केही प्रतिक्रियाहरू चाहिँ अलिक नकारात्मक पो हो कि, उहाँप्रति हेर्ने दृष्टिकोण अलिकति छिटै पो परिवर्तन भइहाल्यो कि, उज्यालो नेपाल जान साथै चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्षलाई चाहिँ गाली नै गरिहाल्नुपर्छ कि, त्यो बाध्यता कतादेखि आयो जस्तो पनि देखिन्छ। यो तपाईँको प्रतिक्रियाहरू समग्रमा यो खासमा के हो? यो सुझावको रूपमा अलिक धेरै हो कि आलोचनै धेरै हो या गाली धेरै हो?
यो चाहिँ अब कसरी बुझौँ भने यसलाई समय होइन परिवर्तनशील छ होइन।
तपाईँको कुनै चिजको पनि स्थायित्व छैन क्या।
छैन।
झन् राजनीतिमा त अब कुनै चिज पनि स्थायी छैन, स्थायी शत्रु र मित्र हुँदैन भन्ने पनि छ भनाइ होइन। यस हिसाबले कुरा गर्दाखेरि मैले हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूलाई एउटा आइडियल पर्सन चाहिँ मानेको हो, मान्छु पनि होइन। अझै पनि हिजोको दिनमा उहाँलाई नै चाहिँ उहाँ जस्तै एउटा स्वतन्त्र, अब हिजो त उहाँ स्वतन्त्र हुनुहुन्थ्यो, अब अहिले पार्टीमा आबद्ध हुनुहुन्छ।
हजुर हजुर।
स्वतन्त्र व्यक्ति एकजना व्यक्ति एउटा सङ्गठन, कुनै पनि सङ्गठन बिना पनि यस्तो चाहिँ काम गर्न सक्ने रहेछ होइन, यसरी चाहिँ जनताले सपोर्ट गर्ने रहेछ है भनेर हिजोको दिनमा चाहिँ उहाँलाई नै चाहिँ एउटा आइडियल पर्सनको रूपमा हामी जस्तो युवाहरूले मानेर पनि आइयो, अहिले पनि मानिएकै छ भनौँ न होइन। तर विगत केही गतिविधिहरूले गर्दाखेरि जति पनि अब एउटा नयाँ उहाँ जस्तै वैकल्पिक शक्ति व्यक्तिहरू होइन चाहिँ अगाडि देश र जनताको लागि केही गर्छु भनेर आएको व्यक्तिहरूलाई चाहिँ यसरी आक्षेप लगाउनु, आलोचना गर्नु, गाली गर्नु, यो चाहिँ तपाईँको चाहिँ सभा होइन, तपाईँको सामाजिक सञ्जाल मार्फत चाहिँ बारम्बार चाहिँ तपाईँको चाहिँ आलोचना गर्नु राम्रो होइन क्या होइन। र त्यो विरुद्धमा, त्यसो विरुद्ध भन्दा पनि त्यो खालको चाहिँ उहाँले गतिविधि गरिदिँदाखेरि हामीले पनि उहाँबाट हामी जस्तो केही अपेक्षा आशा राखेका व्यक्तिहरू पनि अझै निराशा भएको र असन्तुष्ट भएको चाहिँ यो सबैजना अहिले चाहिँ तपाईँले पनि देखिरहनु भएको छ होइन। पछिल्लो समयमा भन्दा अहिले चाहिँ विशेष धेरै नै बढेको छ भनौँ न एउटा असन्तुष्टि चाहिँ उहाँप्रति, यो कारणले पनि। किनभने अहिले आएर एउटा न एउटा खोट लगाउनु पऱ्यो भने त सबैमा त्यो खोट भेटिन्छ क्या, खोज्नै पऱ्यो भने होइन। कोही पनि यहाँ चाहिँ तपाईँले दुधले नुहाएको एकदमै इमान्दार, एकदमै जान्ने होइन, एकदमै चाहिँ तपाईँको बुद्धिमान छैनन्, सबैमा कमी कमजोरी हुन्छ होइन। तर त्यो कमी कमजोरीको एउटा सीमा हुन्छ क्या, कतिसम्म भन्ने होइन।
हजुर।
अब होला केही कमी कमजोरी रविजीमा होला, बालेनजीमा होला, कुलमानजीमा होला, इभन हाम्रो मेयर हर्क साम्पाङज्यूमा पनि कमी छैन भन्न मिल्दैन। भनेपछि कतिसम्म भन्दाखेरि त अहिले त म त एकदमै नयाँ चाहिँ तपाईँको चाहिँ नेतृत्व नेपालको चाहिँ भविष्य निर्माणको निम्ति एउटा नयाँ अनुहारहरू हो नि त उहाँहरू।
हजुर हजुर।
त्यही भएर उहाँहरूलाई पुरानोलाई भन्दा उहाँहरूलाई अवसर दिनुपर्छ, उहाँहरूलाई एकचोटि हेर्नुपर्छ भनेर जनताले भनिराख्दाखेरि चाहिँ मैले मात्र अवसर पाउने, मैले मात्र गर्छु, मै मात्र चाहिँ राम्रो हो भन्नु चाहिँ गलत हो भन्छु। सबैलाई समेटेर अलिकति फराकिलो मन बनाएर चाहिँ सबैलाई अटाएर अगाडि बढ्नुपर्छ। अहिले जसरी चाहिँ हाम्रो उज्यालो नेपाल चाहिँ रासोपा बालेनजीका टिमहरू सबै चाहिँ समायोजन भइएको छ होइन, एउटा हाम्रो चाहिँ देशको चाहिँ विकास समृद्धि सुशासनको निम्ति भने यहाँ मेयरजी पनि आउनै पर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर।
अब ढिलो चाँडो उहाँ पनि एक दिन चाहिँ मिलेरै सबै होइन, अब सबै नयाँ शक्तिहरू चाहिँ मिल्नेछन् जस्तो लाग्छ मलाई।
तपाईँको पुरानो जति पनि श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएका साथीहरू हुनुहुन्छ नि, नजिकले जङ्गलमा पाइप तान्नुभएका ती साथीहरू, खोला नालामा ढुङ्गा बोक्नुभएका ती साथीहरू, अहिले कस्तो छ तपाईँहरूको सम्बन्ध?
हजुर, अहिले चाहिँ तपाईँको खासै त्यस्तो भन्दाखेरि पनि
कि सम्बन्ध राजनीतिले नै बिगार्यो फेरि?
अब अलिकति फेरि कस्तो रहेछ भने म चाहिँ अब पहिलोपटक यो चाहिँ एकदमै पोलिटिकल पार्टी, राजनीतिक पार्टीमा आबद्ध भइसकेपछि चाहिँ अलिअलि मैले पनि त्यो अनुभव चाहिँ गर्दैछु होइन। किनभने हिजोको दिनमा सुनेको मात्रै जस्तो भनौँ न होइन, एउटै घर परिवारमा पनि पार्टीले विभाजन गर्छ भन्ने कुराहरू हाम्रै मेयरज्यूले नै पनि भन्नुभएको थियो।
पल्लो घर र पल्लो घर मिल्दैन।
पार्टीले चाहिँ परिवार होइन सबै चाहिँ विभाजन गरेर एकदमै जाति यो सबै फ्र्याक्सन गरायो क्या। एउटै परिवारमा पनि आफ्नो छोरा बाउ होइन, आमा छोरीहरू चाहिँ अलग अलग पार्टीको हुने, अनि त्यहीँ पनि एउटा वैमनस्यता चाहिँ सृजना हुने खालको कुराहरू तपाईँको परिवारमा त त्यस्तो हुँदो रहेछ भने साथीहरू भनेको त होइन, अब त्यो अवश्य पनि अलिअलि केही असर चाहिँ हुँदो रहेछ।
ए।
तर म चाहिँ के राजनीतिलाई चाहिँ नितान्त तपाईँको के कसरी लिन्छु भने अब हामी अहिले चाहिँ तपाईँको बहुदलीय व्यवस्थामा छौँ होइन। अब हामीलाई चाहिँ दल खोल्ने चाहिँ तपाईँको चाहिँ अधिकार छ, कुनै पनि पार्टीमा चाहिँ तपाईँको चाहिँ आबद्ध हुने अधिकार छ होइन, व्यक्तिगत स्वतन्त्रताको कुराहरू छ भने त्यो सबै कुरालाई बुझेर चाहिँ एकअर्काको अस्तित्वलाई पनि सम्मान गर्नुपर्छ र विचारलाई पनि सम्मान गर्नुपर्छ।
छ।
तपाईँ हाम्रो चाहिँ यो व्यवस्थाको चाहिँ यो सुन्दर पक्ष नै यही हो भन्छु म, बुझ्नेको लागि चाहिँ होइन। तर नबुझ्नेलाई चाहिँ कस्तो हुन्छ भने यो मेरो पार्टीको होइन भन्ने बित्तिकै दुश्मनको रूपमा हेर्ने, यो चाहिँ अलग पार्टीको, यो हाम्रो पार्टीको होइन, योसँग बोल्नु हुँदैन है, यो चाहिँ त्यो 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 फलाना क्या, त्यो फलानाको पार्टीको हो भन्ने खालको कुराहरू पनि सुनिन्छ। त्यस्तो तरिकाले अलिकति नेपाली समाज अझै पनि त्यो चेतनाको स्तरमा चाहिँ विकसित भइसकेको छैन जस्तो पनि भान हुन्छ त्यति बेला होइन।
तर हामीले चाहिँ म चाहिँ के भन्छु भने अब छिमेकीमा बस्दाखेरि पनि अब यता छेउको घर, दाहिने छेउको घर तपाईँको एमालेको होला होइन, यता देब्रे छेउको घर तपाईँको कङ्ग्रेसको होला।
हजुर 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 हजुर।
भोलि गएर त्यो छिमेकीलाई आपद पर्दा, अप्ठ्यारो पर्दा पार्टी फरक भएकै कारणले हामीले सहयोग नगर्ने भन्ने कुरा त आउँदैन होला नि होइन। मानवता नैतिकताको कुराहरू पनि छन् हामीमा, जसले गर्दा समाजलाई सुन्दर बनाएको छ।
हजुर।
त्यो सोच्नुपर्छ पहिला भन्छु क्या। अब आफूभन्दा फरक पार्टीमा आबद्ध हुँदैमा उसलाई हेर्ने दृष्टिकोणमा फरक हुँदैन, उसको विचार, व्यवहार, बोली होइन ले चाहिँ तपाईँको प्रभाव पार्छ जस्तो लाग्छ है मलाई पार्टीभन्दा पनि। किनभने अब मसँग पनि अब धेरै फरक पार्टीको चाहिँ साथीहरू छौँ हामी, अनि विभिन्न चाहिँ पार्टीबाट आबद्ध भएको साथीहरूसँग म भेटघाट गर्छु। कतिपय समयमा मैले त्यो फेसबुक मार्फत पनि मैले पोस्ट गरिरहेको हुन्छु क्या फोटोहरू। अनि त्यति बेला चाहिँ कतिपय त्यहाँ कमेन्ट गर्नुभएको हेर्छु क्या, मुना त अब एमालेकोसँग उहाँहरूले चिनेको कोही अब एमाले निकटको साथीहरूसँग बसेको छु भने मुना त एमालेमा गयो होइन, मुना माओवादीमा गयो, मुना काङ्ग्रेस, अब त्यस्तो त कन्जर्भेटिभ सोच छ क्या हाम्रो।
हजुर हजुर।
भनेपछि हामी कहिले चाहिँ अब अगाडि बढ्ने, कहिले चाहिँ हामी त्यो एउटा लेभलमा पुग्ने भन्ने कुरा पनि आउँछ। त्यही भएर पार्टी फरक हुन्छ, सबैको त्यो स्वतन्त्रताको कुरा हो होइन, तर आफ्नो अस्तित्वलाई यदि अरूले चाहिँ स्वीकार्नुपर्छ है भन्दै गर्दा अरूको पनि अस्तित्वलाई चाहिँ स्वीकार्नुपर्छ, विचारलाई सम्मान गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब हजुर। पहिले सँगै हिँड्नुभएको साथीहरूसँग अहिले त्यति राम्रो सम्बन्ध छैन जस्तो पहिले थियो होइन, सिधासिधी?
हजुर हजुर, भन्दाखेरि अब साथीभाइहरूसँग खासै अलिकति केही त फरक छ, किनभने पार्टी फरक भइसकेपछि अलिकति उहाँहरूमा चाहिँ केही फरक व्यवहारहरू आएको हुनसक्छ। तर पनि अब व्यक्तिगत हिसाबले अब मुनालाई चिन्दाखेरि चाहिँ फेरि उहाँहरूको सोचमा परिवर्तन होला भन्छु म।
अब तपाईँले योभन्दा अगाडि नै, अब अहिले त तपाईँ उज्यालो नेपालको एक नेत्री हुनुहुन्छ, धरानको चाहिँ सहसंयोजक जस्तो एउटा जिम्मेवारी प्राप्त गर्नुभएको छ। योभन्दा अगाडि मेयर हर्क साम्पाङज्यू या श्रम संस्कृति पार्टीका अध्यक्ष लगायत अन्य धेरैजना समूहमा तपाईँहरू थुप्रैजना कार्यक्रममा जानुहुन्थ्यो। बिर्तामोडको कार्यक्रमदेखि धरान नगर कमिटी गठनको हरेक कार्यक्रमहरूमा तपाईँले यो देशलाई अत्यन्तै धेरै आवश्यकता पर्ने नेता हर्क साम्पाङ हो र उहाँ बाहेक अरू हुन सक्दैन भनेर भन्नुहुन्थ्यो नि।
हजुर,
त्यो शब्द तपाईँले अहिले फिर्ता लिन चाहनुहुन्छ कि अझै पनि उहाँै हो त?
अब हिजोको दिनमा मैले भनिहालेँ, उहाँले एउटा आइडियल पर्सनको रूपमा लिएको हो। म लगायतका चाहिँ धेरै चाहिँ एउटा युवाको चाहिँ नेतृत्व गर्दै गर्दा विशेष चाहिँ उहाँले, र पछिल्लो समयमा तपाईँले भने जस्तै अब फिर्ता लिने कि अब त्यसमै अडिग हुने कुरामा चाहिँ हामी आफै पनि म लगायत उहाँको धेरै समर्थकहरू त्यो कन्फ्युजनमा छौँ क्या,
उहाँको पार्टीमा जानुपर्छ भन्ने त छैन होइन, किनभने तपाईँ अब उज्यालो नेपालको नेत्री नै भइसक्नुभयो, अब बिस्तारै रासोपा हुनुहुन्छ।
कन्फ्युजन छ। हजुर हजुर,
तर के लाग्छ तपाईँको त्यो सत्य अझै बदलियो या त्यही सत्य छ हुन्छ नि केही त? किनभने पार्टी फरक भए पनि कसैलाई आइडल मान्न सकिन्छ।
होइन, म चाहिँ कस्तो लाग्छ भने विशेष आफूमा के परिवर्तन आयो भन्ने कुरा म्याटर गर्ने हो होइन। अहिलेसम्म ममा के परिवर्तन आयो भन्ने कुरा चाहिँ महत्त्व राख्छ। अनि अहिलेसम्म ममा केही परिवर्तन छैन। म चाहिँ तपाईँको एकदमै मेरो सोच र मेरो विचार भनेको चाहिँ म कन्जर्भेटिभ छुइनँ है, एक नम्बरमा।
भने चाहिँ जनताले यसरी बुझौँ।
म चाहिँ फराकिलो सोच राख्ने मान्छे हो र म भन्ने भावना हुनु भएन, सबैलाई समेटेर अगाडि बढ्नुपर्छ, सबैको अस्तित्वलाई स्वीकार्ने हो होइन, सबैको विचारलाई सम्मान गर्ने हो है, सबैलाई चाहिँ समानताको कुरा आउँछ यहाँ, विभेद गर्नु भएन भन्दाखेरि अब बुझाइ फेरि त्यहाँ एउटा वर्डले धेरैवटा मिनिङ बोकेको हुन्छ भने जस्तै अब समानताको कुरा आउँदा चाहिँ अब सँगै बसेको साथीभाइमा पनि अब मैले एउटा होला होइन, मेरो एउटा त्यो समानताको विषयमा मैले बोल्ने एउटा मेरो चाहिँ भनाइ होला भन्दै गर्दा अब विभेद र समानताको कुरा आउँदा त यहाँ तपाईँको धनी र गरिबको कुरा आउँछ होइन। यसमा चाहिँ हामीले चाहिँ धनी र गरिबको कुरा गर्दा चाहिँ गरिबले पनि इक्वालिटीको कुरा इक्वल हुनु पऱ्यो, गरिबले पनि अधिकार त्यो उसले बाँच्ने अधिकार, खान लाउन पाउने होइन चाहिँ त्यो चाहिँ राज्यले व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू आउँछ भने धनीले पनि चाहिँ बाँच्नु पाउनुपर्छ, धनीको पनि अधिकार सुनिश्चित हुनुपर्छ भन्ने कुरा हामी राख्छौँ भने कतिपय अब अरूको चाहिँ अब फेरि मैसँग विचार मिल्नुपर्छ भने चाहिँ त्यो मैले चाहिँ तपाईँलाई यो कुरा कसरी क्लियर गर्न चाहेँ भने अब अरूले चाहिँ धनीलाई खेदाउनै पर्छ, धनीले बस्ने अधिकार छैन, गरिबले गरिब गरिब भएको भएकै धनी धनीको धनी भनेपछि अलिकति धनीलाई हेर्ने फेरि त्यो त्यहाँ भेदभाव चाहिँ तपाईँको त्यसरी हुन्छ क्या। जस्तो भनौँ अब हाम्रो चाहिँ ठुल्ठुला हाम्रो अब विशेष गरी अब भाटभटेनी पनि जलाइयो। हाम्रो जेनजी आन्दोलनमा तपाईँको त्यहाँ घुसपैठ भयो होइन, हाम्रो भाइ बहिनीहरूले चाहिँ एउटा शान्तिपूर्ण एउटा चाहिँ आन्दोलन गर्दै गर्दा त्यहाँ घुसपैठ भएर जलाइयो।
हजुर हजुर।
त्यो जलाइँदाखेरि के चाहिँ म यसो त्यहाँ अब अहिले पनि यसो हेर्दै जाँदाखेरि नराम्रो लाग्छ क्या त्यो दृश्य है। एउटा खण्डहर, एउटा अनकन्टार खण्डहर एउटा चाहिँ बनेको छ है, देखिन्छ हेर्दा। अनि अब हामी चाहिँ त्यो बल्ल बल्ल चाहिँ नेपालमा चाहिँ व्यापारी व्यवसायीले चाहिँ केही गर्दै गर्दा अब देशको लागि होइन, सबैको लागि भन्दा तपाईँको चाहिँ अब व्यापारीले पनि त तपाईँको त्यतिकै होइन अरबौँ खरबौँ चाहिँ तपाईँको लोन लिएर ब्याङ्कबाट होइन, त्यो एउटा चाहिँ टाउकोमा त्यो बोझ लिएर त्यत्रो त्यत्रो चाहिँ तपाईँको नेपाली जनतालाई रोजगारी दिएका छन् है। त्यस्तो त्यस्तो चाहिँ अब टार्गेट गरिनु पनि राम्रो होइन। धनी पैसा कमाउनु धनी हुनु पनि अपराध त होइन नि त होइन।
तपाईँको भाषालाई हजुर जनताले सरासर बुझ्दा सिधा भाषामा जनताले बुझ्ने चाहिँ तपाईँले यो भन्दै हुनुहुन्छ कि मैले हिजोको दिनमा उहाँलाई जुन तरिकाले लिन्थेँ,
हामी त खुला समाज, हजुर खुला, हजुर विचारको कुरामा चाहिँ अलिकति मैले पर पुगेँ त्यसमा चाहिँ। हजुर
आज म उज्यालो नेपालमा छु, म लिन चाहिँ त्यसरी लिन्छु, मात्रै पार्टीमा जान नसकेको हो, यसरी बुझ्दा हुन्छ?
हजुर हजुर। अब उहाँलाई त्यही त हामीले हिजोको दिनमा जुन अपेक्षा चाहिँ विश्वास गरेको थियो, अझै पनि त्यो विश्वास त बरकरारै छ। मैले पनि त्यही भन्छु, ममा पनि छ। उहाँ अझै पनि राम्रै मान्छे, इमान्दार मान्छे हुनुहुन्छ होइन। तर अलिकति अब घरिघरि गतिविधिहरू चाहिँ त्यस्तो खालको चाहिँ गर्नु भएन। त्यो अब त्यसलाई सच्याएर होइन अगाडि बढ्न सकेको खण्डमा उहाँ राम्रो मान्छे हो। अझै पनि आशा उहाँमा जनताले राखेका छन्, हामीले राखेका छौँ।
यो तपाईँको यो जुन किसिमको तपाईँको लामो अन्तराल पछिको टर्निङ पोइन्ट छ नि, यो सितिमिति भएको छैन।
हजुर।
तपाईँ त्यति लामो समयसम्म स्वतन्त्र नागरिक समाज धरानमा जोडिएर आउनुभएको एकजना समाजसेवी, पछिल्लो समयमा मेयर हर्क साम्पाङज्यूले, तपाईँहरूकै मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्नुभयो, तपाईँको नाम पनि नआएको होइन, सहसचिवमा नाम आएको हो। अघि पनि कुरा निस्क्यो, बिचमा लामो ग्याप पछाडि तपाईँ उज्यालो नेपालमा आउनुभएको छ। यो टर्निङ पोइन्ट चाहिँ कसरी भयो त? यो बिन्दु कहाँ थियो त्यस्तो? र कतिले चाहिँ के भन्छन् भने आदरणीय मुना राई चाहिँ अत्यधिक धेरै श्रम संस्कृति पार्टीका अन्य समर्थकहरूले उहाँहरूले तपाईँलाई जुन तोकिएको थियो नि जिम्मेवारी, त्यो जिम्मेवारीमा नबस्नु हुँदाखेरि तपाईँ अत्यधिक धेरै तपाईँलाई गाली आयो नि, त्यो गालीको कारण उज्यालो नेपालमा गएको हो पनि भन्छन्।
हो।
कतिले चाहिँ पहिले पनि तपाईँलाई प्रश्न गरेको थिएँ, उहाँले भनेको जतिको उहाँलाई स्थानमा नराखेर पनि होला भन्छन्। कतिले चाहिँ होइन, पहिले त उहाँ स्वतन्त्र रूपमा धरानको समाजसेवामा लाग्नु भएको थियो, अब पार्टी भए पश्चात कुन पार्टीमा जाने नजाने उहाँको निजी विचार हो पनि भनेका छन्। तर यो सार्वजनिक विषय चाहिँ किन बनाइयो भने तपाईँ अत्यन्तै अत्यन्तै धेरै स्वतन्त्र नागरिक समाजसँग जोडिनु भएको हो। ठ्याक्कै यो टर्निङ पोइन्ट चाहिँ के थियो त, केही शब्दमा भन्नुपर्दा?
अब त्यो चाहिँ विभिन्न चाहिँ तरिकाले बुझ्छन् होइन, तर वास्तवमा खास कुरा चाहिँ बुझेको हुँदैन कतिपय अवस्थामा होइन। अनि त्यसलाई त्यो चाहिँ अब सडनली भइसकेको कुराहरू अब यो धेरै पुरानो पनि भइसक्यो होइन। यसमा चाहिँ के भन्छु भने विशेष चाहिँ मलाई पदको आरोप लगाइयो, तपाईँले अहिले पनि भन्नुभयो त्यहाँ सोचे जस्तो पद नभएर भन्ने कुरा गर्नुभयो होइन। त्यसमा चाहिँ म एउटै तपाईँलाई इक्जाम्पल दिन्छु कि अझ चाहिँ विभिन्न शक्तिशाली मान्छेहरू पद, राजनीति, शक्ति, सत्ता भनेको स्थायी होइन क्या, यो अस्थायी हो यो है, परिवर्तनशील भन्छ नि, आज छ भोलि छैन, टुङ्गो छैन क्या यो।
हजुर। हजुर।
तपाईँको हिजोको नभए त के अरे प्रतिनिधि सभा तपाईँको 2 वर्ष नपुग्दै विघटन हुने हो त, नहुनुपर्ने नि त होइन।
नहुनु पर्ने हो।
त्यस्तो त्यस्तो त तपाईँको कति बेला के हुन्छ त्यो थाहा हुँदैन। त्यही भएर पनि म चाहिँ तपाईँको अहिले हिजोको दिनमा मेयर हुनुभएको तिलक राईज्यू हुनुहुन्छ, हाम्रो धरानको मन्जु भण्डारीज्यू हुनुहुन्छ, खै त उहाँहरू आम सर्वसाधारण भएर अहिले हिँडेको देख्छु होइन र।
हो।
त्यो दीर्घकालीन छ, दिगो छ र घमण्ड किन पदको लागि त तपाईँको म त त्यस्तो खालको सोच, मेरो त्यो न्यारो माइन्ड छैन क्या। म चाहिँ तपाईँको त्यही भएर भन्छु त्यो खालको सोच, त्यो पदै भनेर बस्ने यस्तो उस्तो भन्ने चाहिँ अलिक कन्जर्भेटिभ सोच भयो, अलिक नबुझेको।
यसलाई जनताले कसरी बुझ्ने त सरल भाषामा चाहिँ अब?
मैले बुझ्दा जनताले बुझ्दाखेरि यसरी बुझ्नु पऱ्यो कि मुना राई चाहिँ पद सत्ताभन्दा पनि राजनीतिमा चाहिँ आफ्नो विचार राख्नु आएको है, समाजमा केही परिवर्तन हुनुपर्छ भनेर आएको, समानताको कुरा उठाउनुको लागि आएको, विभेद विकृति व्यथितिको विरुद्ध आवाज उठाउनुको लागि आएको।
यही कुरा श्रम संस्कृति पार्टीबाट उठाउन सक्ने अवस्था देख्नु भएन?
हजुर उठाउनु नसकेको भन्ने पनि होइन, उठाउन सकेकै हो। तर विगतको केही समयमा त तपाईँको त वैकल्पिक शक्तिहरू, नयाँ वैकल्पिक शक्तिहरू त धेरै आएका छन् नि त। त्यसमा त तपाईँको हाम्रो त अप्सन धेरै भयो नि त। हिजोको तपाईँको अब एकदमै भ्रष्टाचारी पार्टी, यताउति देश लुट्ने पार्टी भनेर एमाले, काङ्ग्रेस, माओवादी लगायत पार्टीहरू हुनुहुन्थ्यो भने त्यसरी चाहिँ एउटा ट्याग लागेको पार्टीहरू थियो। त्यति बेला अब यता जाँदाखेरि हुन त एमालेको पनि विचार र सिद्धान्त नराम्रो होइन, नेपाली जनताको हित विपरीत त छैन, तर पनि एउटा इमेजले गर्दाखेरि त तपाईँको एमाले, काङ्ग्रेस, माओवादी भन्ने बित्तिकै त एउटा त तपाईँको त्यो कन्सेप्ट मान्छेमा थियो नि त।
हजुर हजुर।
भन्दाखेरि तपाईँको पछिल्लो समयमा चाहिँ धेरैवटा नयाँ शक्तिहरू जस्तो कुलमानजी जस्तो, यहाँ तपाईँको एकजना व्यक्तिले, एकजना मात्र राम्रो व्यक्तिले नेपाल चलाएको छ र होइन? अर्को साम्पाङजी अभियसली राम्रो मान्छे हुनुहुन्छ भने कुलमानजी त्यतिकै राम्रो हुन्छ, बालेनजी त्यतिकै राम्रो हुन्छ भने हामीलाई त अप्सन धेरै भयो नि त। कुलमानजीकैमा नगए पनि बालेनजीकोमा जाँदा पनि हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो हुन्छ नि एउटा तपाईँको म भन्ने मेरो चाहिँ नातावाद कृपावाद भन्छ नि, त्यो तरिकाले म सोच्ने मान्छे होइन क्या है। राम्रो मान्छे चाहिँ जोसुकै होस्, यदि राम्रो छ त्यसको लागि निकास दिने खालको मान्छे राम्रो इमान्दार छ भने त हामीले सपोर्ट गर्नुपर्छ, खुलेर जसलाई पनि सपोर्ट गर्नुपर्छ भन्ने विचार भएको मान्छे हो भने कुनै डाउटै छैन नि। तपाईँको अर्को साम्पाङ र कुलमान बालेनमा नो कम्पेरिजन भनेपछि जसलाई चुज गर्दाखेरि पनि यहाँनिर चाहिँ यति धेरै तपाईँको यो कन्ट्रोभर्सी चाहिँ क्रिएट गर्नुपर्छ जस्तो चाहिँ मलाई लागेको थिएन होइन सामाजिक सञ्जालमा।
यो मैले तपाईँलाई हजुर
तर अब कतिपय भनिनँ, अब सबैको एउटै त्यो हुँदैन क्या, सोच्ने क्षमता एउटै हुँदैन।
हजुर हजुर हजुर।
कसैले चाहिँ अब त्यो म मेरै हुनुपर्छ भन्ने सोच्दो होला र उसकोमा गयो भनेपछि अलिकति त्यो एउटा जेलसी होइन, त्यो एउटा चाहिँ रिस पनि आक्रोशहरू पोखेको हुनसक्छ, त्यसमा केही छैन। तर अझ यसलाई चाहिँ कसरी पनि बुझ्नुपर्छ भने अब अहिले आएर चाहिँ विशेष फेरि यो मुना चाहिँ तपाईँको यो अहिले चाहिँ तपाईँको यो पहिला गयो भन्ने हुँदो रहेछ क्या पार्टीको पनि तपाईँको यो नयाँ ट्रेन्ड भनौँ न है, एउटा सामाजिक सञ्जालमा चाहिँ ट्रेन्ड भन्ने कुरा चाहिँ एकदमै यो चाहिँ के भन्छ यो भाइरल छ यो वर्ड होइन। फलोइङ ट्रेन्ड भन्ने त तपाईँको ह्यासट्याग युज गरेर चलाइ पनि रहेको हुन्छ होइन।
हजुर।
तर म चाहिँ के भन्छु भने म चाहिँ फलोइङ ट्रेन्ड होइन, फलोइङ ट्रुथ मान्ने मान्छे हो क्या। भ्युज चाहिएको छैन मलाई होइन, फलोवर्स चाहिएको छैन, तर त्यो ट्रुथ चाहिँ पुग्नु पर्यो क्या। 10जनामा पुगे पनि त्यो इम्पोर्टेन्ट हो है। 1000जनामा तपाईँको ट्रेन्ड भनेर त्यो केही न कामको मेसेज जानुभन्दा त तपाईँको 10जनाले पनि एउटा चाहिँ राम्रो एउटा चाहिँ मेसेज चाहिँ 10जना मान्छेको चाहिँ कानसम्म पुग्नु नै ठुलो कुरा हो नि त होइन।
मैले तपाईँलाई यो किन सोध्दैछु भने
तपाईँलाई मैले अनि अर्को कुरा मैले यसमा थोरै जोडेँ है, के भन्नु खोजेको भने खासमा चाहिँ मैले तपाईँको अनि त्यो पहिला गयो भन्ने ट्रेन्ड हो जस्तो भनौँ, खासमा चाहिँ यो चाहिँ अर्थहीन छ क्या यो कुरा।
हजुर।
म चाहिँ अझै स्टिल उज्यालो नेपालमै छु है, म मेरो पहिलो पार्टी नै उज्यालो नेपाल हो, त्यो कसै तपाईँहरू कोही पनि चाहिँ कन्फ्युजन नहुनु। पहिलो पार्टी नै म उज्यालो पार्टीमा चाहिँ आबद्ध भएर आएको मान्छे, मेरो राजनीतिक पार्टी चाहिँ पहिलो पार्टी उज्यालो नेपाल हो, पहिला त्यो कुरा क्लियर गर्न चाहेँ हजुर।
उज्यालो नेपाल तर बिस्तारै चाहिँ अब रासोपा होला।
अनि उज्यालो नेपालबाट पछिल्लो समयमा हामी समायोजन भयौँ होइन, समायोजन भयौँ। अनि अझै पनि तपाईँको चाहिँ हाम्रो फाइनल एउटा ड्राफ्ट एउटा आउन बाँकी नै छ होइन, अझै मिटिङ भइरहेको छ हाम्रो चाहिँ शीर्ष हाम्रो वरिष्ठ हाम्रो चाहिँ केन्द्रीय कमिटीको चाहिँ होइन, हाम्रो चाहिँ सरहरू म्यामहरू सबैजना चाहिँ मिटिङमा चाहिँ अब रात दिन चाहिँ गरे खटिरहनु भएको छ होइन, एउटा छलफलमा हुनुहुन्छ।
हजुर।
र अहिले त्यो फाइनल एउटा दस्तावेज एउटा ड्राफ्ट आउनु बाँकी नै छ, त्यसपछि अझ कुरा केही क्लियर भएर जाला। र यसमा चाहिँ यो पहिला गयो एउटा पार्टीबाट उता भन्दाखेरि चाहिँ कति यति साह्रो हामी कन्जर्भेटिभ पनि नसोच नराखौँ क्या, त्यो के भन्छ हिजोको दिनमा चाहिँ तपाईँ हामीले नै एमालेमा मात्र आबद्ध भइरहेको हुन्छ नि, अब हाम्रो बाबुआमाले एमाले काङ्ग्रेस पक्रेर बसिरहेछ, उनीहरू त त्यो भोटै चेन्ज गर्दैन भन्ने हामी नै होइन। अब एमालेबाट चाहिँ तपाईँको हेर्नुहोस् यता आउनुपर्छ भन्ने तपाईँ हामी जस्तै मान्छे हिजो आज तपाईँको चाहिँ म त उज्यालोमा छु, पार्टी समायोजन मात्र भएको छ ल, अब रासोपा होला के होला भोलिको दिनमा होइन। तर पनि म चाहिँ के भन्छ, अब त हामी त यो समयमा आइपुग्दा त तपाईँको खुला विचार राख्नुपर्छ। आज उज्यालो नेपालमा तपाईँको एमालेमा विचार मिल्दैन भने तपाईँ कङ्ग्रेसमा जाने हो, कङ्ग्रेसमा पनि तपाईँको विचार अटाउँदै छैन होइन, तपाईँको चाहिँ कुरा त्यहाँ मिलेन भने तपाईँ त माओवादीमा जाँदा नि भयो। त्यो हिजोको जमाना छैन क्या, हिजोको खालको चाहिँ अवस्था अहिले आएर छैन कि तपाईँको एमाले भन्दैमा तपाईँ एमालेमै बसिराख्नुपर्छ भन्ने होइन।
मैले तपाईँलाई हजुर तपाईँलाई मैले किन यो प्रश्न गरेँ भने नि, अघि पनि भनेको छु, कुन पार्टीमा जाने, तपाईँलाई कस्तो कपडा लगाउने, तपाईँले सुप खाने कि तपाईँले दाल खाने कि तपाईँले अचार खाने कि, यो तपाईँको निजी विचार हो।
हजुर।
तपाईँ जुनैसुकै पार्टीमा जानुभयो भने निजी विचार हो नि त त्यो त।
हजुर।
त्यसमाथि तपाईँलाई जनताले प्रश्न उठाए अनि पछिल्लो समयमा तपाईँले जनताले चाहेको श्रम संस्कृति पार्टीमै बस्नुपर्छ भन्ने नै हो, यो तपाईँलाई थाहा छ।
हजुर।
अब त तर सकियो होइन, बस्नु भएन। तर राम्रोहरूमध्ये राम्रो छान्ने क्रम।
क्रममा तपाईँ लागिराख्नुहुँदा आफ्नो राजनीतिक जीवनलाई राम्रैदेखि सुरु गरौँ भन्दाखेरि तपाईँहरूकै नगर प्रमुख या श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूभन्दा अलिक राम्रो व्यक्ति पाउनुभयो या राम्रो पार्टी पाउनु भएर चाहिँ उज्यालो नेपाल आउनुभएको हो?
यहाँ चाहिँ अब यस्तो भयो, व्यक्तिगत रूपमा तपाईँले भने जस्तै मेयर हर्क साम्पाङज्यू एकदमै क्लिन मान्छे है, राजनीतिक रूपमा देशको लागि चाहिँ उहाँ क्लिन मान्छे। अब तर पार्टी खोलिसक्नुभयो उहाँले होइन, पार्टी खोलिसकेपछि चाहिँ सङ्गठनिक रूपमा चाहिँ टिमलाई नै हेर्नुपर्छ होला जस्तो लाग्यो मलाई होइन।
ए
अब एज अ टिम हेर्दाखेरि चाहिँ अलिकति मलाई त्यहाँ चाहिँ तपाईँको त्यो एउटा टिमको फर्मेसनहरू चाहिँ अलिकति केही चित्त नबुझेको हुनसक्छ।
यो त अगाडि कुनै मिडियामा पनि बोल्नु भएको छ होइन तपाईँले?
हजुर हजुर, त्यो मैले अगाडि भनेको पनि थिएँ। र यतातिर तपाईँको चाहिँ केही टिममा चाहिँ अहिले अब पछिल्लो समयमा उपाध्यक्षहरू लगायत केही केन्द्रीय कमिटीको मेम्बरहरू पनि विवादित हुनुभयो होइन। हो त्यस्तो खालको भोलि समस्या आउँछ क्या। अब मेयरज्यू त तपाईँको मैले भनिहालेँ, उहाँ त तपाईँको एक्सिलेन्ट हुनुहुन्छ होइन, तर पार्टी सङ्गठन चाहिँ खोलिसकेपछि त सबै A1 नै हुनुपऱ्यो, सबै राम्रो हुनुपऱ्यो होला नि होइन। र टिम फर्मेसनले गर्दाखेरि पनि त्यहाँ अलिकति त्यस्तै अब मलाई चाहिँ यतापट्टि भनौँ न त्यो कुराले चाहिँ अलिकति वेट बोक्यो होला भन्ने कुरा हो।
ए त्यहाँ भनेपछि सिधा सिधै जनताले यसरी आज बुझुन् कि श्रम संस्कृति पार्टीका सङ्गठनका केही पदाधिकारीहरू केही साथीहरूसँग अलिक मेरो विचार नमिल्ने भयो, त्यही भएर चाहिँ बस्न नसकेको हो।
हजुर हजुर हजुर,
पार्टी अध्यक्षज्यूप्रति मेरो शङ्का चाहिँ छैन, तर अलिक धेरै पार्टी अध्यक्षज्यूलाई आजकल चाहिँ तपाईँले कहिलेकाहीँ कटाक्ष पनि गर्नुहुन्छ।
छैन, नो डाउट त्यो त होइन। अहिले त तपाईँको मैले मात्र होइन, म मात्र तपाईँको त्यो एक्लो बृहस्पति चाहिँ छैन उहाँलाई भन्ने होइन, किनभने अहिले उहाँको चाहिँ तपाईँको एकदमै कट्टर समर्थकहरूले पनि उहाँलाई चाहिँ अहिले असन्तुष्टि जनाइरहनु भएको छ।
हजुर।
त्यो विरोध पनि भन्न मिल्दैन त्यो कुराहरूलाई।
त्यो किन जस्तो लाग्छ तपाईँलाई? जस्तै भिआर दुलालज्यूको हुन त यो विषय उहाँको व्यक्तिगत विषय हो कि नकोटाउँदा हुन्थ्यो, तर सामाजिक सञ्जाल आएपछि सार्वजनिकै भयो त्यो पनि।
हजुर एकदमै
यो किन भयो होला? जस्तै तपाईँले पनि साथ छोड्नुभयो, उहाँले पनि साथ छोड्नुभयो।
यो हजुर उहाँको पनि मैले चाहिँ पुरै टोटल्ली चाहिँ मैले भिडियो हेरेको चाहिँ छुइनँ। पछिल्लो समयमा त्यो आएपछि एक दुईवटा क्लिप्सहरू चाहिँ हेर्दाखेरि चाहिँ उहाँको पनि त्यही छ। अब हिजो जसरी ब्यालेन्स गर्दै आउनुभएको थियो, राम्रो काम गर्दै आउनुभएको थियो अब मेयरज्यूले, अब पछिल्लो समयमा अलिकति नयाँ नयाँ चाहिँ जस केही गरेर चाहिँ गर्नुको लागि आएको चाहिँ नेतृत्वहरूलाई चाहिँ गाली दिने, अब चाहिँ तपाईँको चाहिँ जति बेला पनि उहाँहरूप्रति खनिने कामले गर्दा चाहिँ असन्तुष्ट भएको मैले पनि पाएँ होइन। यसमा चाहिँ अब यस्तो हो, हाम्रो मेयरज्यूले पनि के सोच्नुपर्छ भने जति समर्थक उहाँको छ नि, कुलमानजीलाई पनि सपोर्ट गर्ने त्यति नै छ क्या। त्यत्तिकै त तपाईँलाई तीन तीनवटा मन्त्रालयको मन्त्री बनाएको होइन, उहाँलाई कुनै पार्टीले कुनै व्यक्तिको सोर्स फोर्सले होइन, कुनै पनि चाहिँ तपाईँको उसले पुगेको होइन नि त। उहाँलाई त हिजोको दिनमा एउटा आवश्यकताको माग भनौँ न होइन, हिजोको चाहिँ एउटा त्यस्तो क्रिटिकल एउटा सिचुएसनमा देश भद्रगोल भएको अवस्थामा चाहिँ होइन, जेनजी भाइ बहिनीहरूले नेपालीहरूले चाहिँ यो देशको चाहिँ भूमिका, जिम्मेवार भूमिकामा बसिदिनुपर्छ भनेर माग गरेर चाहिँ उहाँ जानुभएको हो क्या। उहाँ म हुनुपर्छ, मलाई बनाउनुपर्छ भनेर जानुभएको व्यक्ति होइन नि त। भनेपछि उहाँको पनि त पछाडि कति समर्थकहरू होलान्। अब बालेनज्यूकै हेर्नुहोस् न होइन, हिजो अस्ति भर्खरै मात्र पनि हाम्रो रविजीसँगको फोटोमा लगभग 15 मिनटमा नै 2 लाख क्रस चाहिँ लाइक नै होला जस्तो लाग्छ मलाई, क्रस भएको थियो होइन। भनेपछि आफ्नो ठाउँमा सबैको सपोर्ट गर्ने सपोर्टरहरू हुन्छन्, फलोवर्स हुन्छन्, उहाँहरूलाई माया गर्नेहरू हुन्छन् क्या, उहाँहरूलाई सम्मान गर्नेहरू हुन्छन्। त्यो बुझेर मात्र चाहिँ प्रतिक्रिया सामाजिक सञ्जालमा जनाउनुपर्छ। मैले अघि पनि भनेँ नि, यहाँ चाहिँ कस्तो भने म मात्र छ क्या हाम्रो सोच, अरूको अस्तित्वलाई स्वीकार्ने क्षमता छैन। मैले जे भन्नुपर्छ त्यो सही हो, मैले जे बोलेको छु त्यो सही हो, बाँकी तिमीहरू गलत हो, तिमीहरूको राम्रो होइन भन्ने भावनाले गर्दाखेरि समाजमा अलिकति त्यो ब्यालेन्स चाहिँ त्यो अलिकति मिलिरहेको छैन भनौँ न। र त्यो चाहिँ तपाईँ हामीले नै बुझ्नुपर्छ जस्तो लाग्छ। नभए यस्तो खालको तरिकाले चाहिँ राम्रो मेसेज पनि जाँदैन र हामीले राम्रो एउटा समाजको पनि कल्पना गर्न सक्दैनौँ भन्छु क्या म चाहिँ।
अब संवादको अन्तिम चरणमै आउँदैछौँ। लगभग तपाईँसँग आज अलिक धेरै विषय केलाउने कोसिस पनि गरेँ। अहिले तपाईँ धरान नगरको सहसंयोजक, यति चाहिँ लोकप्रिय पार्टी, किनभने त्यहाँका अधिकांश जति पनि नेतागणहरू हुनुहुन्छ उहाँहरू कुनै न कुनै सेक्टरसँग जोडेर आइसक्नु भएको नेतागणहरू हुनुहुन्छ धेरैजसो उज्यालो नेपालमा।
हजुर हजुर हजुर।
पछिल्लो समयमा राष्ट्रभवन जानुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। यो जिम्मेवारी कस्तो छ तपाईँको लागि? बोझ छ कि यो आफूलाई कस्तो छ?
होइन, मलाई यो मैले सुरुदेखि नै बोझको रूपमा पनि लिएको छुइनँ। मलाई चाहिँ एकदमै राम्रो नयाँ अचानक इन्ट्री हुँदाखेरि धेरै नयाँ अनुहारहरूसँग परिचित हुनु पर्यो होइन। तर मलाई यति सहज भयो कि उहाँहरूसँग चाहिँ म वर्षौँदेखि नै चाहिँ चिनजानमा छु जस्तो खालको मलाई फिल गराउनु भयो क्या।
ए हजुर।
जति पनि भन्नुभयो अब पहिचानको दाईहरू हुनुहुन्छ, सिनियरहरू भाइहरू हुनुहुन्छ, यता अब अरू विभिन्न पार्टीबाट आउनुभएकोहरू पनि हुनुहुन्थ्यो होइन। तर यति पोलिटिकल कल्चर चाहिँ उहाँहरूको साँच्चै म मान्छु क्या होइन। अब एमालेदेखि पनि आउनुभएको हुनुहुन्थ्यो है, अनि यता तपाईँको पहिचानकोहरू हुनुहुन्छ, दाईहरू दिदीहरू हुनुहुन्छ। अनि त्यो वास्तवमा त्यो हो क्या एउटा कल्चर, पोलिटिकल कल्चर भनेको चाहिँ एउटा सम्मान होइन, एकले अर्कालाई गर्नुपर्छ भन्ने कुराहरूमा। अब उहाँहरू त मभन्दा अनुभवको हिसाबले पनि एउटा योग्यताहरूमा पनि उहाँहरू अगाडि हुनुहुन्छ है। उहाँहरू चाहिँ तपाईँको एकाडेमिक हिसाबले पनि धेरै अगाडि, अनि तपाईँको राजनीतिक अनुभव पनि उहाँहरूमा चाहिँ मभन्दा धेरै छ। उहाँहरू त्यो भोगेर देखेर एउटा आउनुभएको भएर पनि होला क्या उहाँहरूमा त्यो एउटा सौहार्द्रपूर्ण व्यवहार, एउटा त्यो ह्याबिट एउटा चाहिँ छ क्या उहाँहरूमा। त्यो चाहिँ एकदमै म त्यसको सम्मान गर्छु। त्यसले गर्दा पनि मलाई चाहिँ तपाईँको एकदमै काम गर्नु सहजै छ, अझै पनि स्टिल एकदमै सजिलो भइरहेको छ। धेरै हेल्प गर्नुभएको छ म नयाँ भनेर। अब म चाहिँ पोलिटिकल उसमा त बिल्कुलै नयाँ हो नि त म होइन, अझै सिक्ने कोसिसमै छु। धेरै कुराहरू मैले सिक्नु पर्नेछ उहाँहरूबाट होइन। कुनै पनि हिजोको त्यो एउटा 62 63को आन्दोलनहरू होइन, जनयुद्ध यताउति भोगेर आएको होइन, त्यो एउटा राजनीतिक पृष्ठभूमिबाट म आएको होइन। नितान्त म चाहिँ नयाँ नौलो एउटा चाहिँ मेरो लागि प्लेटफर्म हो होइन। र यो एउटा नौलो एउटा उसमा चाहिँ मैले पाइला चाल्दै गर्दाखेरि उहाँहरू जस्तो अग्रज र अनुभवी र योग्य व्यक्तिहरूको चाहिँ छत्र छायाबाट चाहिँ मैले राजनीतिक करियरमा अगाडि बढ्दा चाहिँ मलाई पनि राम्रो एउटा चाहिँ मलाई पनि कस्तो फिल भएको छ भने जस त्यो अवसर चाहिँ मैले पाएँ र अब लाग्छ कुनै दिन सफल पनि भइन्छ ढिलो चाँडो।
अवसर प्राप्त गर्नुभएको छ। अब तपाईँलाई एउटा म अत्यन्तै मनको प्रश्न गर्दैछु, राजनीतिक प्रश्न भन्दा। हिजो तपाईँ स्वतन्त्र नागरिक दिदीबहिनी समूह धरानमा पनि हुनुहुन्थ्यो,
हजुर
त्यसभन्दा अगाडि तपाईँ एक श्रमदाता पनि हुनुहुन्छ।
हजुर।
स्वतन्त्र नागरिक दिदीबहिनी समूह धरानको त्यो साडी, रातो कलरको साडी, श्रमदाताको त्यो टी सर्ट र मेयर साहबले दिनुभएको खुकुरीको याद आउँदैन तपाईँलाई घरमा हेर्दाखेरि?
हजुर, त्यो याद आउँछ होइन। र अझै पनि अब त्यसमा के छ र, त्यो अब आफूलाई इच्छा चाहे अनुसारले जाँदै नजा मैले अघि पनि तपाईँलाई भनिहालेँ। अवश्य पनि अहिले आएर चाहिँ अब हाम्रो दिदीबहिनी हिजोको दिनमा हामीले एउटा चाहिँ स्वतन्त्र भएर सहकार्य गरिरहेको अवस्थामा चाहिँ अहिले पार्टीमा आबद्ध भएको छौँ। भले उहाँहरू अब श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुन्छ, म यता छु भन्दैमा चाहिँ अघि पनि भनेँ होइन, अब एउटा त दुश्मनकै आँखाले हेर्नै पर्छ भन्ने पनि होइन,
त्यो मेयर साहबले दिनुभएको खुकुरी चाहिँ के गर्नुभएको छ तपाईँले?
त्यो छ।
उपहार दिनुभयो होइन?
हजुर, त्यो मसँगै छ अझै पनि, मैले राखिरहेको छु भनौँ न। त्यो खासै युज गर्दिनँ, अब एउटा उसमा दिनुभएको छ, त्यो कारणले पनि अब त्यो युज गर्ने चाहिँ होइन, त्यसलाई अब राखिरहेको छु मैले भनौँ न।
घरिघरि एक्लै कोठामा हुँदाखेरि मैले त श्रम संस्कृति पार्टी नछोड्नु पर्थ्यो, ती सबै कुरा त तपाईँको रुममा छ नि त, त्यस्तो लाग्दैन कहिले?
हजुर हजुर। होइन, म चाहिँ कस्तो भने एकचोटि डिसिजन लिएपछि चाहिँ नपछुताउनु पर्ने खालको डिसिजन लिनुपर्छ भन्ने सोच राख्ने मान्छे हो।
ए हजुर हजुर।
हतपति मान्छेले सानोभन्दा सानो कुनै पनि डिसिजन चाहिँ अपरझट गर्नु हुँदैन, गरिसकेपछि त्यो उसमा आफू अडिग रहनुपर्छ भन्ने मान्छे हो म होइन। र मैले जुन डिसिजन लिएँ मलाई त्यसमा कुनै पछुतो छैन।
पछुतो छैन।
अब चाहिँ अझै मैले चाहिँ अब यो अप्स एन्ड डाउन त आइरहेको छ होइन, लाइफ हो, जीवनमा तपाईँको उतार चढावहरू होइन आइरहेछन् क्या, सधैँ सुखै मात्र हुँदैन, दुःखै मात्र हुँदैन क्या। दुःख भयो भनेर आत्तिएर रुने होइन क्या, त्यसलाई पनि तपाईँको एउटा भनिन्छ नि हारमा पनि जितको चाहिँ खुसियाली मनाउने मान्छे हो मुना राई चाहिँ। त्यही भएर मलाई खासै त्यस्तो खालको आफूले अहिलेसम्ममा त्यो त अब अहिले भर्खरैको घटनामा उयो भएर भन्नुभयो केन्द्रित भएर, तर आजसम्म म अरू त्यो बाहेक मेरो जति पनि अब दशकौँ भयो होइन, म चाहिँ यहाँ अब चाहिँ भन्दा त्यो अगाडिको कुनै पनि कुराहरू अब विभिन्न अब्सट्याकल्सहरू पार गर्दै आइयो क्या, त्यो सङ्घर्षहरूको घडी एउटा बालपनदेखि लिएर यहाँसम्म आइपुग्दा ओर्दाखेरि धेरै चाहिँ यस्तो सङ्घर्ष धेरै मोडहरू पार गरेर आएको छु नि त होइन।
अब अन्त्यमा आएँ। हजुर।
सबैको हुन्छ, तपाईँको छ, मेरो छ, तर त्यो श्रम संस्कृतिको मात्र कुरा होइन कि अलिकति अगाडि अब सबैलाई कोठामा बन्द कोठामा बसेर मैले कहिलेकाहीँ सोच्दाखेरि पनि मैले अहिलेसम्म लिएको डिसिजन चाहिँ मा चाहिँ मलाई कुनैमा पछुतो भएको चाहिँ छैन क्या, त्यसमा मात्र पनि होइन, सबैमा मैले भन्न चाहेँ तपाईँलाई।
ए तपाईँलाई किन यो प्रश्न अलिक धेरै सोधेँ भने अब तपाईँको राजनीतिक जीवन सुरु भइसकि नै हाल्यो उज्यालो नेपालबाट, अब बिस्तारै राजसभा तपाईँहरूको राजसभै भन्दा पनि हुन्छ।
हजुर।
पुरानो दिन सकियो, आज सम्भवतः यो अन्तिम समीक्षा गर्ने दिन मैले तपाईँलाई सायद यो दिनै अन्तिम समीक्षा होस् भनेर पनि प्रश्नहरू गरेँ। हिजोको दिनमा अत्यन्तै धेरै तपाईँहरू त स्वतन्त्र नागरिक समाजसँग जोडिनु भएको हो नि त, त्यही भएर यो अन्तिमै तपाईँको लागि भनेर यो प्रश्न गरेको छु।
एकदमै हजुर।
जाँदा जाँदै सबैजना तपाईँलाई देख्नुहुने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
लगभग त सबै अब अन्तर्वार्तामा समेटिसकेको कुराहरू छन् होइन, सबै अब बुझिसक्नु भएको छ। अब कति जिज्ञासा चासोको विषय थियो होला है। अहिले यो इन्टरभ्यूबाट चाहिँ मलाई हेरिरहनुभएका सम्पूर्णलाई चाहिँ धेरै धेरै म चाहिँ माया सम्झना होइन भन्न चाहन्छु। अब असन्तुष्टि व्यक्त गर्नु पाइन्छ है, त्यसको पनि अब आफ्नो चाहिँ एउटा सीमा, एउटा त्यो क्राइटेरिया हेरेर नै असन्तुष्टि पनि जनाउनु होला, भक्कु कराउनु पाइन्छ होइन, त्यो पाइन्छ, लोकतन्त्र हो होइन।
हजुर हजुर।
मेरै विचारमा समर्थन गर्नुपर्छ भन्ने छैन। अब तर के भनेदेखि म चाहिँ एउटा भनाइ छ नि तपाईँको, भले मेरो विचारसँग तपाईँको विचार नमिलोस्, तर म तपाईँले बोल्नु पाउनुपर्छ भन्ने कुरामा चाहिँ आवाज उठाउने मान्छे हो क्या होइन। त्यही भएर लोकतन्त्र हो, गाली गर्नुहोस्, कराउनुहोस् है, असन्तुष्टि जनाउनुहोस्, तर त्यसको एउटा सीमित एउटा सीमा त्यो तोकेर मात्र गर्नुहोला भनेर पनि सम्पूर्णलाई भन्न चाहन्छु। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो समय मिलाइदिनु भएकोमा।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
नमस्कार हजुर।